नमस्ते, म भगीरथ न्यौपाने। आज तपाईहरुलाई म अत्यन्त नयाँ किसिमको भिडियो लिएर आएको छु। चिउरा बनाउने अति पुरानो तरिका, ancient method of making beaten rice. धानलाई चाहिँ उसिनेर भिजाउने अनि भिजाएको धानबाट पानी तैराएर त्यो बोरामा राखेको छ, देख्नुभयो तपाईहरुले। त्यस पछाडि निकालेर तिनीहरूलाई चाहिँ त्यो भाँडोमा भुट्ने, हेर्नु त्यहाँ भुटेको देखिराख्नु भएको छ नि। एउटा भाँडोमा चाहिँ भर्खरै लगाएको चाहिँ पानी सहितको चाहिँ धान छ हेर्नु। अर्को भाँडोमा चाहिँ लगभग धान पाकिसकेको छ। त्यो भुट्दाखेरि चाहिँ अलिअलि फुल उठिसके पछाडि चाहिँ त्यो पाकेको मानिन्छ। अनि त्यो पाकेको धानलाई चाहिँ त्यहाँ नजिकै भएको टपरी देख्नु भएको छ तपाईहरुले, त्यो टपरीमा खनाइन्छ। अनि त्यो टपरीमा खनाइसके पछाडि चाहिँ त्यसलाई लगेर ओखलमा, काठको ओखलमा लगाइन्छ हेर्नु। अनि त्यो काठको ओखल देखिराख्नु भएको छ नि, ती काठको ओखल छ त्यहाँभित्र गहिरो छ भाग। त्यो काठको ओखलमा चाहिँ लगाइसके पछाडि काठको मुड्काले त्यसलाई चाहिँ किच्याउने माथिबाट डङडङ्गे आफ्नो मसल पावर युज गरेर नि कतिको बलियो छ भन्ने कुरो त्यहाँ देखिन्छ हेर्नु। अब पालै पालो त्यहाँ दुईजना दिदीहरूले कुच्याउँदै हुनुहुन्छ नि। अब त्यस पछाडि त्यो चाहिँ कुचिएको र नकुचिएको भागलाई चाहिँ बराबर तरिकाले चाहिँ माथिबाट किच्याउनको लागि चाहिँ त्यो भाटोले, बाँसको भाटोको दाबिलो भन्छ, त्यसले चाहिँ त्यहाँ घान लगाइरहेको छ हेर्नु पनि। क्या तरिका मिलाइराख्नु भएको छ, त्यो टाइम टेबलको म्याचिङ हेर्नु। अब त्यो कुटिसकियो। अब त्यो कुटेको चिउरालाई हामी के गर्छौँ त भन्दाखेरि ती डालीमा खनाउनु भयो, त्यो डालो हो, त्यो डालोमा चाहिँ निकाल्नुभयो। अब त्यो डालोमा निकालिसकेको चिउरालाई हामी के गर्छौँ भने लगेर नाङ्लोमा खनाउँछौँ। अनि नाङ्लोमा खनाइसकेपछि त्यसलाई निफुन्ने, निफुनेर त्यसको भुस सबै फालिसके पछाडि चाहिँ खाना रेडी हुन्छ। हेर्नु है त त्यहाँ अब त्यो नाङ्लामा अब निफुन्ने क्रम सुरु भयो। यसरी मजाले निफुनेर चाहिँ त्यसको भुस जति सबै उडाइदिनुहुन्छ। अलिअलि रहेको त्यो धान नकुटिएर चिउरा नबनेकोलाई बिया भन्छ, त्यो यसो अलिअलि छानेर फाल्ने हो। त्यस पछाडि बाँकी चाहिँ हामीले खान मिल्ने चिउरा बन्यो हेर्नु। बहुत मिठो हुन्छ यो हाइजेनिक हुन्छ, यो अत्यन्तै स्वास्थ्यको लागि राम्रो, मिठो। तर के त भन्दाखेरि चाहिँ यो बहुत दुःखको काम, यो परम्परागत विधि बहुत कष्टकर विधि थियो। थोरै चिउरा बनाउनको लागि पनि धेरै टाइम लाउनु पर्ने। र यसरी मैले आज तपाईहरुलाई बिल्कुलै यो पुरानो हाम्रो झन्डै लोप भइसकेको चाहिँ यो चिउरा कुट्ने मेथड देखाएको छु। यस्तै चाहिँ पुराना खालका हाम्रा परम्परागत विधिहरूलाई चाहिँ हेर्न रुचाउनुहुन्छ भने मेरो च्यानल भगीरथ न्यौपाने गजल राइटरलाई सब्सक्राइब गरिदिनु होला र मन परेको भिडियोहरूलाई सेयर पनि गरिदिनु होला। हस्त, धन्यवाद।